काङ्ग्रेसका बिँड चाहिँ, बिँड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बिँड। त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, ढाल्ने त कुरा छोडिदिउँ, लड्ने कुरा छोडिदिउँ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। 5 वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थिपञ्जर बन्छ, अस्थिपञ्जर। निलो रङको त्यो बाटामा चोबिएको स्याल पो रहेछ। म वनको राजा हुँ, खास तिमीहरूले वनको राजा भेटेको छैन, आफै वनको राजा हुँ भनेर हिँडेका छौ तिमीहरू। एसपीपी वालाहरूले जित्नु हुँदैन। 5 दलीय गठबन्धनका टाउका मिलेर के हुन्छ? तल कार्यकर्ताहरूलाई हामी आफ्नोमा ल्याउँ। म त काठ हुँ नि भन्ने, तर बन्चरोभित्र पसेर रुख ढाल्ने। कम्युनिस्ट के गर्ने भनेर पाँचजना भेला पनि भएछ। समाजवादी केन्द्र बनाउनका लागि समाजवादी केन्द्र बनाउँछन्। कङ्ग्रेसका कार्यकर्ता मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ। आफ्ना अङ्ग परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन? पार्टी बिना नीति कसको मान्ने? ल भोलि सबै स्वतन्त्र जम्मा भए अरे मेचीदेखि महाकालीको कसको नीति मान्ने त? सेन्टिमेन्टल कुरा गरेर हुन्छ? युवा भएपछि एकैचोटि पिएचडी गर्छ। अर्को एउटा के चलाइदिएको छ भने सबै पार्टी उस्तै हो, त्यो ल एउटा हुइयाँ चलाइदिएको छ। म दावा साथ भन्छु, एमाले माथि फजुल आरोपहरू लगाउने गरिएको छ। गलत कुराहरूको खण्डनमा फेसबुक फ्यास फिस्स फेसबुक नलेख्नुहोस् न। गलत कुरा कसैले लेख्यो भने त्यसको धतुरो झार्नुहोस्। प्रचण्ड घाँटीका नसा यत्र यत्र फुलाएर कराएको सम्झिन्छु म, प्रतिगमन प्रतिगमन भनेर। वामपन्थीको 2/3 सरकार ध्वस्त पारेर काङ्ग्रेसको पुच्छर हुनु प्रतिगमन हो कि होइन? माधव नेपालतिर गएकालाई भन्छु म, आग्रह गर्छु, आउनुहोस्, फर्किनुहोस् एमालेमा, आफ्नै पार्टी हो, आफ्नै घर हो, फर्किनुहोस्। धेरै लामो मेरो मन्तव्य आज जाँदैन, संक्षिप्त मात्रै बोल्छु, केही कुरा मात्रै। तपाईँहरूले 2 घन्टा अगाडि नै अरूले बोलिसक्नुभयो अरे होइन? अरूले 2 घन्टा अगाडि नै बोलिसक्नुभयो। 2 घन्टादेखि तपाईँहरू पर्खिरहनु भएको छ। म अत्यन्त व्यस्त थिएँ, दौड्दा दौड्दै बाटैमा ढिलो भयो। अहिले पनि भर्खर हतार हतार कार्यक्रम सकेर सँगै आउने साथीहरूलाई थाहा छ, कार्यक्रम सकेरै भर्खर आएको। घरमा भेट्न जाने साथीहरूलाई अन्तिममा त मैले केहीलाई त गाडीमै हालेर लिएर आउनु पर्यो, भेट्न नभ्याएर बाटामै कुरा गर्दै जाउँ भनेर। अर्थात् व्यस्तताको कारणले नै म आउन ढिलो भएको हो, कार्यक्रमहरूमै अल्मलिएको कारणले। प्रदेश नम्बर 1 स्तरीय कार्यकर्ता साथीहरू यहाँ जम्मा हुनुभएको छ। कार्यकर्ता साथीहरूमध्ये केही भनौँ न, केही कमिटीमा आबद्ध साथीहरू, प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, यस्तो साथीहरू आउनुभएको होला। थुप्रै साथीहरू आउनुभएको छैन भन्ने कुरा यति सानो हलमा कार्यक्रम राखेपछि
कमिटीमा आबद्ध मात्रै।
कमिटीमा आबद्ध मात्रै। यो हलको आकार प्रकारले पनि बताउँछ कि यो अलिक सानै कार्यक्रम हामीले आयोजना गरेका छौँ भन्ने कुरा। हामी आम निर्वाचनतर्फ, प्रदेश निर्वाचनतर्फ जाँदैछौँ। के घर घर गर्छ यही हो। अब ठिक छ, अलिकति त्यसलाई थोरै हल्का घटाउन कि आम निर्वाचन अर्थात् संसदीय निर्वाचन र प्रदेश निर्वाचन अथवा सङ्घीय संसदका लागिको निर्वाचन र प्रदेश सभाहरूका लागिको निर्वाचन मङ्सिर 4 गते एकैचोटि हुँदैछ। त्यस निर्वाचनतर्फ हामी जाँदैछौँ भनेको देशको भाग्य भविष्य फैसला गर्ने एउटा ठुलो ब्याटल। हामीले धेरैवटा ब्याटल हिजो लड्यौँ, अब यो ब्याटल लड्नुपर्नेछ। यो महासङ्ग्राम हो। हामीले हिजो राणाका विरुद्ध लड्यौँ, काङ्ग्रेसका विरुद्ध लड्यौँ। काङ्ग्रेसले हामीलाई त मार्ने, गोली हान्ने, टाउको काट्नेदेखि लिएर प्रतिबन्ध लगाउनेदेखि लिएर पार्टीमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर अनेक प्रकारका दमन गर्यो। जब जब काङ्ग्रेसको शासन भयो काङ्ग्रेसले दमन गर्यो। अहिले हामी काङ्ग्रेसको चर्को दमनभित्र परेका छौँ र दमनका लागि सजिलो भएको छ, काङ्ग्रेसलाई सजिलो भएको छ। हिजो पनि मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, बन्चरो लिएर एउटा रुख ढाल्न थालेछन् एकजनाले काटेर, वरतिर परतिरका रुखहरू बरबर आँसु खर्साएर रुन थालेछ। अनि अरू रुखहरूले सोधे किन आँसु खर्साएर यसरी रोएको, आखिर ढल्नु त छँदैछ, मर्नु त छँदैछ। अब 8 अर्ब वर्षपछि केही बिचमा भएन भने, केही बिचमा भयो भने त बिचैमा ध्वस्त हुन्छ, बिचमा केही भएन भने पनि यसै हिसाबले शान्त ढङ्गले चल्ने हो भने पनि 8 अर्ब वर्षपछि यो पृथ्वी समाप्त हुन्छ, पृथ्वीको आयु समाप्त हुन्छ। अब 8 अर्ब वर्ष मात्रै छ, पृथ्वीकै आयु समाप्त हुन्छ। 5-6 अर्ब वर्षको आयु गुजार्यो यसले। यो पृथ्वी अहिले बैंसमा छ, त्यसकारण यसमा मानव जाति जस्तो ब्रेनी चिजको उसले सिर्जना गर्न सकेका छ र यो ब्रह्माण्डको सृष्टिको सबभन्दा सुन्दर कुरा धरती हो, धरतीमा सबभन्दा सुन्दर कुरा मानव जाति हो। मानव जातिको मानव मस्तिष्क भएको मानव जातिको मस्तिष्क सबभन्दा ठुलो कुरा हो र मानव मस्तिष्कको सबभन्दा ठुलो कुरा मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानव मस्तिष्कको श्रेष्ठताको कुरो त्यो हो। र धरती बैंसमा छ अहिले यो पृथ्वी। कुनै दुर्घटना भयो भने बैंसमै पनि जान सक्छ, भएन भने यो मात्र ठिकै भएन भने पनि 8 अरब वर्षपछि त खतम हुन्छ। धरती नै 8 अरबपछि एउटा अग्निकुण्डमा परिणत हुन्छ र समाप्त हुन्छ भने त्योभन्दा धेरै अरब वर्ष अगाडि नै, 6-7 अरब वर्ष अगाडि नै कमसेकम मानव जाति समाप्त भइसकेको हुन्छ। समाप्त त हुनु नै छ, धरती समाप्त हुन्छ, यो सौरमण्डल कुनै समय समाप्त हुन्छ भने कसैले काठो ढल्नु पर्यो भनेर किन पिलपिल आँसु खसाएको भनेर वरतिर परतिरका रुखले सोधे। अनि देख्ने रुखले भन्यो, बन्चराले काट्यो त्यो त ठुलो कुरा होइन, फलामको बन्चराले हामी रुखहरूलाई काट्यो त ठुलो कुरो होइन, तर हामीलाई काट्ने बन्चराको बेड चाहिँ काठैको छ, हामी जस्तै काठको, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ।
काङ्ग्रेसका बिँड चाहिँ, बिँड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बिँड। एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिँडहरू चाहिँ कस्ता छन्, के के नामका छन्? त्यही भनेर रुख आँसु बर खसाउँदो रहेछ, पिर परेर। ढल्नु पर्यो, जानु पर्यो भन्ने कुरा होइन, तर बञ्चराले मात्रै रुख ढाल्न सक्दै सक्दैन, घोड्दा पनि हुँदैन, हिर्काउँदा पनि हुँदैन। बञ्चरालाई बिँड हाल्नुपर्छ, बिँड चाहिँ काठको हुन्छ। अहिलेका बिँडहरूको कारणले एमाले माथि प्रहार गर्न, यो काङ्ग्रेसको त्यही सिटमा पुर्याइदिएको थियो हामीले, त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, ढाल्ने त कुरा छोडिदिउँ, लड्ने कुरा छोडिदिउँ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै बिँड हो, यिनै बिँडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ, त्यसका निम्ति परमादेश जारी गरी पाऊँ भनेर दिने यिनै बिँडहरू हो। त्यो अवस्थामा हामी छौँ। चुनाव आउँदैछ। यो गठबन्धनमा यी नेता के के गर्छन् भन्ने कुरा, नेताका गठबन्धन छोडिदिउँ, तर माओवादीभित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका बिँड हुनु भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो देशको रक्षाका लागि, यस देशको स्वाधीनता र स्वाभिमानका लागि, यस देशको राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्नका लागि, यस देशको सीमा खुम्चिन नदिनका लागि, हामीले बनाएको चुचे नक्सा फेरि मेटिन नदिनका लागि र हामीले चीनतिरबाट समेत खोलेको बाटो विभिन्न नाकाहरू फेरि बन्द हुन नदिनका लागि। एकपल्ट द्वन्द्वमा देश फसाइयो, तर अब देशलाई द्वन्द्वमा फस्न नदिनका लागि हामीले ठुलो मेहनतबाट, ठुलो दृढताका साथ द्वन्द्वबाट देशलाई माथि उठाएका छौँ। त्यसर्थ देशलाई फेरि द्वन्द्वमा फस्न नदिनका लागि, स्थिरता र स्थायित्वका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन ल्याउनका लागि, कानुनी राज स्थापना गर्नका लागि म सबै पार्टीमा रहेका, खास गरी आफूलाई वामपन्थी भन्ने साथीहरू, कम्युनिस्ट भन्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, काङ्ग्रेसको बिँड भएर कम्युनिस्ट आन्दोलन ढाल्दै जाने र समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नुहोस्, फर्किनुहोस्, आउनुहोस्। वामपन्थी आन्दोलन, देशभक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गरौँ, सबल पारौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पार्टीहरू जो आफूलाई वामपन्थी भन्दैनन् त्यसमा रहेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पन्थ सन्थ केही होइन, मुख्य कुरा समृद्ध नेपाल, सुखी नेपाली हो। कुन पन्थ हो त्यो? समाजवादको पन्थ हो, त्यही हो वामपन्थ भने। समृद्ध नेपाल, सुखी नेपाली, हाउगुजी बनाइदिएको छ वामपन्थ भनेको। परिवर्तन खोज्नेलाई वामपन्थी भनिन्छ, सुधार खोज्नेलाई वामपन्थी भनिन्छ। आउनुहोस्, वामपन्थमा एकजुट हौँ। वामपन्थ भन्न आफूलाई मन पर्दैन भने पनि केही छैन।
समृद्ध नेपाल त मनपर्छ होला नि, गरिबी हटाउन त मन लाग्छ होला नि, अधिकार सम्पन्न हुन त मन लाग्छ होला नि, एउटा गौरवपूर्ण देशको नागरिक हुन त मन लाग्छ होला नि। आफ्नो पासपोर्ट देखाउँदाखेरि मान्छेले छिसी दूर दूर नगरोस्, ओहो नेपाली भनेर सम्मानपूर्ण दृष्टिले हेर्न सकोस्। त्यो राष्ट्रिय गौरव स्थापनाका लागि हाम्रो देश विकसित गर्नै पर्छ, विकास हुनै पर्छ र हामीले समृद्धि हासिल गर्नै पर्छ। यहाँ सामाजिक न्याय र समानता हासिल गर्नै पर्छ। न्याय र समानतामा आधारित सामाजिक सद्भाव कायम गर्नुपर्छ। यो विविधतायुक्त देशमा सामाजिक सद्भाव कायम गरेर हामी अगाडि बढ्नुपर्छ र त्यस सद्भावका साथ राष्ट्रिय एकता कायम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ राष्ट्रलाई समृद्ध बनाउनका लागि। अहिले अर्को प्रकारको विद्वेषको खेती गर्न खोजिएको छ। पहिले पहिचानका नाउँमा विद्वेषको खेती गर्न खोजियो। धन्यवाद छ नेपाली जनताले त्यसलाई पराजित गरे र अब अरू हिसाबले विद्वेषको खेती गर्न खोजिएको छ। राष्ट्रिय हितलाई कमजोर बनाउन खोजिएको छ। राष्ट्रको स्वाभिमानलाई छेदविच्छेद बनाउन खोजिएको छ। राष्ट्रको शिर अहिले नेताहरू बाहिर जाँदा हेर्नुहोस् त के हालत भइरहेको छ, कस्तो हालत छ। यो समग्र राष्ट्रको बेइज्जती हो, व्यक्तिको मात्रै होइन, राष्ट्रको। यस्ता कुराहरूबाट देशलाई जोगाउनका लागि, देशलाई बर्बाद हुन नदिनका लागि आर्थिक रूपमा आज हेर्नुहोस् त देश कसरी ओह्रालो लाग्दैछ। विकास निर्माण ठप्प छ, एउटा पुल बन्दैन, एउटा बाटो बन्दैन, एउटा खानेपानीको आयोजना अगाडि बढ्दैन, नयाँ आउने कुरै छोडिदियो, कुनै सम्भावना छैन, नयाँ केही पनि आउँदैन। पुरानो आयोजनाहरू रोकिए, जुन आयोजना पुरा भए तिनको भुक्तानी ठेकदारले पाउँदैनन्। नयाँ आयोजनाका लागि तपाईँहरूले सुन्नुभएको छ मौद्रिक तरलताको अभाव अथवा ब्याङ्कले लगानी गर्न सक्दैन, पैसा चलिरहेको छैन, पैसाले लगानी गर्न सक्दैन ब्याङ्कले, अनि ब्याङ्कले ऋण दिन सक्दैन, नयाँ आयोजनामा लगानी गर्न सक्दैन, सरकारले कुनै सपोर्ट गर्न सक्दैन, सहयोग गर्न सक्दैन, सुविधा कटौती मात्रै गर्छ। एकछिनका लागि भए हुन्थ्यो, तर अर्थतन्त्र ओह्रालो लागेको लागेछ, अर्थतन्त्र ओह्रालो लागेको लागेछ। तसर्थ यस अवस्थाबाट देशलाई जोगाउनै पर्छ, आगामी निर्वाचनमा जोगाउनै पर्छ। यो कामना गरेर जोगिन्छ? विशेष विश गरेर यो जोगिन्छ? यो जोगाउनका लागि त एमालेको बहुमत चाहिन्छ, राम्रो सरकार चाहिन्छ। राम्रो सरकार भनेको एमालेको सरकार हो। एमाले बहुमत ल्याउनु पर्दछ, अनि मात्रै देश जोगिन्छ। यो एमालेको बहुमत, एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन, तर एमाले बहुमत ल्याउनै पर्छ, एमालेको सरकार बन्नै पर्छ। किन भने देश बचाउन, देश अगाडि बढाउन, देशको विकास गर्नका लागि। एमालेको सरकार कुनै ब्युटी कन्टेस्टमा ताज एमाले लगाउन खोज्या होइन, यो कुनै कन्टेस्टमा ताज लगाउन खोज्या होइन, यो कुनै प्रतियोगितामा स्वर्ण पदक लिन खोज्या होइन, तर नेकपा एमाले जित्नै पर्छ, सरकार बनाउनै पर्छ। होइन भने तपाईँ कल्पना गर्नुहोस् त, परमादेशको सरकार एक वर्ष चल्दा यो हालत भयो देशको, यो हालत भयो। अब यिनीहरूले जनादेश पनि प्राप्त गर्यौँ भन्ने बहाना कतैबाट पाउने हो र 5 वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थि पञ्जर बन्छ, अस्थि पञ्जर, स्क्यालेटन हुन्छ यो देश बाँकी रह्यो भने। एमसीसी जस्ता अनेक षड्यन्त्र हुन सक्छन् यहाँ। अहिले एमसीसी हल्ला चल्ने बित्तिकै अवैध डाक्टर कहाँबाट गर्भपतन भइसक्यो, त्यो एबर्सन भएर गयो। त्यो एमसीसी अरे के एसपिपी अहिले त्यो जन्मिन पाएन, त्यो होइन होइन भनेर पेट मिसमास पारेर झारे, होइन होइन भनेर। तर फेरि यो प्रकट हुन सक्छ र यस्ता कुराहरू यो मामुली कुरा होइन, हाम्रो देशलाई अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्र बनाउँछ यस्ता कुराहरूले, स्वार्थहरूको भिडन्तको थलो बनाउँछ, यसलाई युक्रेन बनाउँछ। यहाँ युक्रेनका जनताले युक्रेनको युद्ध चाहेका थिएनन्, अरू अरूले थोपरिदिए युद्ध। कसको स्वार्थका लागि, कसको स्वार्थका पछाडि कुदिदिनु पर्ने युक्रेन, कसको स्वार्थको रक्षा गरिदिनु पर्ने युक्रेनले, कसको स्वार्थको खेती गरिदिनु पर्ने युक्रेनले, ती स्वार्थका टकरावहरूले युक्रेनका जनता, युक्रेन ध्वस्त हुँदैछ, युक्रेनी जनता मरिराखेका छन्, युक्रेन बर्बाद भइरहेको छ। युक्रेनले चाहेर होइन। हामी हाम्रो देशलाई त्यस्तो बनाउन दिन चाहँदैनौँ। हाम्रो असल छिमेकीपन, सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्धका साथ न्यायोचित छिमेक सम्बन्ध, हाम्रा हक अधिकारहरू न्यायसँग ढङ्गले सुरक्षित भएर हाम्रो मित्रता हामीले चाहेको थियो। हामी अन्तर्राष्ट्रिय सम्बन्ध त्यसै गरी क्षेत्रीय वा अन्तर्राष्ट्रिय सम्बन्ध यी सबै शान्तिपूर्ण होस् र नयाँ न्यायोचित आधारमा विश्व सम्बन्ध परिभाषित होस्। न्यायको आधारमा, बलको आधारमा निर्धारित हुनु हुँदैन 21औं शताब्दीको विश्व सम्बन्ध। न्यायको आधारमा कसैले पनि कहीँ कतै पनि तनाव वृद्धिका न्यु खोजा क्रियाकलापहरू सुरु गर्नु हुँदैन। अरूका आन्तरिक मामलाहरूमा हस्तक्षेप गर्ने कसैले गर्नु हुँदैन। र हामी शान्तिपूर्ण विश्व, न्यायपूर्ण विश्व, समृद्ध विश्व र मानव जाति सुखी भएको विश्व हेर्न चाहन्छौँ। त्यसका लागि हाम्रो भागमा चाहिँ नेपाललाई शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, न्यायपूर्ण नेपाल र सुखी नेपाली भएको नेपाल हामी बनाउन चाहन्छौँ। यस बाटोबाट विश्व शान्ति, विश्व समृद्धि यी सबै कुरामा योगदान पुर्याउन चाहन्छौँ हामी। हामीलाई बहुमत चाहिएको यस कारण हो। हामी बहुमत चाहिएको हामीले कुनै उत्सव मनाउनका लागि होइन, हामीलाई बहुमत चाहिएको देश बनाउनका लागि हो। हामीले हाम्रो नाक फुलाउनका लागि होइन, देशमा शान्ति र विकास फुलाउनका लागि हो, सदाचार फुलाउनका लागि हो हामीलाई बहुमत चाहियो। र यो कुरा कसले गर्न सक्छ? एमाले मात्रै गर्न सक्छ र सक्नु पर्दछ एमाले। एउटा भ्रम छोडिदिउँ, यो गठबन्धन छ के हुन्छ के हुन्छ भनेर। Birds of the same feather fly together भन्छ। एकै खालका चराहरू सँगै उड्छन्। तपाईँले एक खालको बथानमा अर्का खालका चरा उडाउन खोज्नुभयो भने हुँदैन। त्यो उडाएर हेऱ्यौँ नि त हामीले, भएन। तसर्थ त्यो फेरि कहाँ मिल्छ त्यतैपट्टि बथान खोज्न जाँदो रहेछ आफ्नो बथान। केही केही नक्कलीहरू आइलाग्छन् कहिले कहिले, सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ। धेरै नक्कलीहरूका हामी फेला परेका छौँ। धेरैले हाउभाउ गरे हामीलाई, हामीले पत्याउने गल्ती पनि गऱ्यौँ। हामीले राम्ररी त्यसको आवाज सुनेनौँ, त्यसको बोली सुनेनौँ, हामीले राम्ररी पत्याउने गल्ती गऱ्यौँ। वनको राजा हुँ भनेर धाक लगाए, हो क्या र भन्यो, भरे त निलो रङको त्यो बाटामा चोबिएको स्याल पो रहेछ। वनको राजा भनेर धाक लगाए, हो क्या र भनेर बोलेपछि थाहा भयो। नीलवर्ण श्रृङ्गाल कथा भन्ने छ एउटा पञ्चतन्त्रमा। एउटा त्यस्तै बाटामा यो कपडा रङ्गाउनेले बाटाभरि ठुलो बाटामा निलो रङ हालेर घोलेर राखेको रहेछ कपडा रङ्गाउनका लागि। एउटा चकचके स्याल त्यहाँ पुगेर त्यसो गरेर खुत्रो खुत्रो गर्दा गर्दै छप्लाको परेछ त्यहाँ, निलो डुबिहाल्यो, हतार हतार निस्किएर भागो त्यहाँबाट। एकछिनपछि सुको, रङ त खैरो नभएर सबै निलो भयो। सोधे अरूले, को होस् त, के होस्, के जन्तु यस्तो त देखाएको थिएन भनेपछि म वनको राजा हुँ। कताको स्याल बाटामा पसेका भरमा वनको राजा हुँ भनेर धाग। बाघहरूले भेट्टाएछन् बाघको बथानले, को हौ तिमी भन्यो, म वनको राजा हुँ। खास तिमीहरूले वनको राजा भेटेका छैन, आफै वनको राजा हुँ भनेर हिँडेका छौ तिमीहरू। खासमा बाघ पनि होइन, सिंह पनि होइन, वनको राजा म हुँ। वनको राजा चाहिँ वनमा वन निलो हुन्छ, म पनि निलो छु, वनको राजा निलो हुनुपर्छ, निलो हुन्छ, म राजा हुँ भनेर। हो कि त क्या हो? बाघले पनि पत्याएछ, ठिकै छ भनेर सलाम हजुर भन्यो। तर पछि यसो साँझ साँझतिर परेका बेला त कतै स्याल कराएको आवाज आयो। स्याल एउटा स्याल कराइसकेपछि जुन स्याल संसारभरि जहाँ छ त्यो परेका बेला, स्याललाई परेका बेला ऊ कराउँछ, कराएपछि ठाडो घाँटी लगाएर who who गरिहाल्नुपर्छ, कराइहाल्नुपर्छ स्याल। हाम्रो बथानमा बसेका स्याल पनि परेका बेला कराए, ये यिनीहरू त यस्तो पो रहेछन् भने भागेर अर्कातिर गए। अब हामीले यो महासङ्ग्राम जित्नै पर्नेछ। यो जित्नै पर्ने महासङ्ग्राममा सम्पर्क मञ्चहरूको असाधारण भूमिका छ, सम्पर्क कमिटीहरूको असाधारण भूमिका छ र तपाईँ साथीहरूको हातमा यहाँ नजिकै नजिकैका त आधाभन्दा बढी मान्छे यही छन् क्या। यो नजिकै नजिकैका जिल्लाहरू छ नि, यो दोलखाका मान्छे हेऱ्यो भने दोलखाका मान्छे दोलखाभन्दा यहाँ बढी होला, नुवाकोटका मान्छे नुवाकोटमा भन्दा यहाँ बढी होला। अनि सम्पर्क मञ्चको भूमिका कस्तो होला? अहिले विभिन्न कारणले विभिन्न हिसाबले प्रदेश नम्बर 1 को पनि काठमाडौँमा कम मान्छे छैन। जहाँको मान्छे खोजे पनि काठमाडौँमै भेटिन्छ। काठमाडौँमा यति गाडी जाम काठमाडौँका मात्रै मान्छेले गर्न हो र बाहिरकाले पनि होइन। यति मोटरसाइकल। त्यसो भएर सम्पर्क मञ्चको भूमिका, सम्पर्क कमिटीको भूमिका असाधारण रहेको छ र असाधारण ढङ्गले नै आफ्नो उत्तरदायित्व बुझेर साथीहरू सक्रिय हुनुपर्दछ। यसपल्टको यो निर्वाचन रूपी महासङ्ग्राम हामीले नजितेर भएको छैन, मैले कारण बताएँ। देश हार्छ, देश बर्बाद हुन्छ। देशलाई बर्बादीबाट जोगाउनका लागि राष्ट्रवादी शक्तिले जित्नै पर्छ, देशभक्त शक्तिले जित्नै पर्छ र एसपीपी वालाहरूले जित्नु हुँदैन। देश बर्बाद बनाउने एसपीपी वालाहरूले जित्नु हुँदैन, एमसीसी वालाहरूले जित्नु हुँदैन। दक्षिणका फौज उत्तरी सिमानामा लगेर राख्नेहरूले जित्न हुँदैन। कम्युनिस्ट पार्टीमाथि प्रजातन्त्र भन्दै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदै गर्ने अधिनायकवादीहरूले जित्न हुँदैन। विदेशी हतियार ल्याएर विदेशमा तालिम लिएर युवाहरूलाई ठगेर नेपाली जनतालाई बर्बाद पार्ने र आफू भर्याङ सत्तामा पुग्ने भर्याङ बनाउने त्यस्ता चाटुकारहरूले जित्नु हुँदैन। त्यसो भएर तिनीहरूलाई जित्न नदिन, देशलाई हार्न नदिन। तिनीहरूको जितमा देशले हार्छ, देशको जितमा तिनीहरूले हार्छ। हामीले कुन छान्ने? हामीले देशलाई जिताउनु पर्दछ, तिनीहरूलाई हराउनु पर्दछ, तिनीहरूलाई हार्न अनिवार्य रूपमा हराउनु पर्दछ, देशलाई जिताउनै पर्दछ। तिनीहरूलाई जित्न दिएर देशलाई हार्न दिनु हुँदैन, नेकपा एमाले हुँदा हुँदैन। मैले हिजो एउटा कार्यक्रममा एउटा गीत बजाउँदै गरेर सुनेको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ भन्ने। एमाले यहाँ छँदैछ भने गीतमा मात्रै हामीले चिन्ता नगर, धन्दा नमान एमाले छँदैछ नि गरिहाल्छौँ भनेर भएन, व्यवहारमा पनि गरेर देखाउनु पर्यो। 5 दलीय गठबन्धनका टाउका मिलेर के हुन्छ? तल कार्यकर्ताहरूलाई हामी आफ्नोमा ल्याउँ, कार्यकर्ताहरूलाई ल्याउँ, देश बनाउने अभियानमा सामेल गरौँ। आजबाट एउटा अभियान यस्तो सुरु गरौँ जो नेकपा एमाले प्रवेशको अभियान मङ्सिर 4 गते बिहानसम्म चल्छ। त्यो अभियान चलाउँ, देश बिग्रिन नदिउँ, देश बनाऊ। यहाँ त मान्छेहरूलाई के चाहिएको छ? कस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ त्यो पनि छैन, किन प्रधानमन्त्री हुने त्यो पनि छैन। मलाई प्रधानमन्त्री चाहियो भन्छ, किन चाहियो? किन चाहियो प्रधानमन्त्री? ऊ आफै बुझ्दैन, उसले भन्न सक्दैन खासमा किन चाहिएको हो भनेर। परिवारका लागि, नाता गोताका लागि, भ्रष्टाचारका लागि, विरोधीहरूमाथि थिचोमिचो, असहमतहरूमाथि थिचोमिचो, अन्याय अत्याचार गरेर अहङ्कार तुष्टि गर्नका लागि। बोल्दाखेरि साम्राज्यवाद र एकाधिकार पुँजीवाद भन्ने आचरण त साम्राज्यवाद र एकाधिकार पुँजीवादको त्यही हो नि, थिचोमिचो गर्नेहरूलाई हो, त्यही चिज गर्नका लागि चाहियो। अनि म त काठ हुँ नि भन्ने, तर बन्चरोभित्र पसेर रुख डाल्ने भन्दाखेरि काठ हुँ भन्ने, म वामपन्थी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्ने। अस्ति त कम्युनिस्ट के गर्ने भनेर पाँचजना भेला पनि भएछ। समाजवादी केन्द्र बनाउनका लागि समाजवादी केन्द्र बनाउँछन्। काङ्ग्रेसका पुच्छर, काङ्ग्रेसका बिँड, वामपन्थी आन्दोलन ढाल्न चाहिँ काङ्ग्रेसका बिँड भएर कुदेकाहरूले समाजवादको उद्देश्य खतम पार्नका लागि हिँडेकाहरूले समाजवादी केन्द्र बनाउने। जनता ढाँट्ने पनि कति, तर अब जनता ढाँटिँदैनन्, ढाँटिन दिनु हुँदैन। हामीहरूले जनतालाई सचेत बनाउनु पर्दछ। हामीले यस अभियानलाई तीव्र रूपमा जनताका बीचमा लानु पर्दछ, तीव्र रूपमा। यो साधारण निर्वाचन होइन। एउटा सिस्टम बसेका ठाउँमा त्यो सिस्टममा जो भए पनि सरकार चल्छ, हामीलाई केही थिएन, हामी 5 वर्ष प्रतिपक्षमा बस्थ्यौँ, के बिग्रिन्थ्यो र? बहुदलीय व्यवस्थामा एउटाले जित्छ, अर्काले हार्छ, प्रतिपक्ष हुन्छ, सत्तापक्ष हुन्छ, केही पनि हुने थिएन। हामी प्रतिपक्षमा बस्न बिल्कुल तयार हुन्थ्यौँ, कुनै ठुलै कुरो होइन। तर हामी प्रतिपक्षमा बस्नु भनेको देश बर्बाद हुनु हो। अब कमसेकम 5 वर्ष हामीले देशलाई सही बाटोमा अगाडि बढाउनै पर्छ, अगाडि हिँडाउनै पर्छ। स्थिरता, स्थायित्वदेखि लिएर भ्रष्टाचार नियन्त्रणदेखि लिएर विकासका प्रश्नहरू, पूर्वाधारको विकासदेखि लिएर जनतालाई सेवा सुविधा पुर्याउने कुराका विकासदेखि लिएर यी कामहरू गर्नै पर्छ। राष्ट्रिय हित र स्वाभिमानहरूको अभिवृद्धि गर्नै पर्छ। यो भन्ने कुरा मात्रै होइन, गर्ने कुरा हो। तसर्थ यस काममा हामी हरेक लाग्न पर्छ। हामीले साथीहरूलाई सम्झाउनु पर्छ। हामीसँग जो छैनन् अन्त छन् कङ्ग्रेसका कार्यकर्ता नि, कङ्ग्रेसका कार्यकर्ता मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर रोएर हिँडेका छन्। भन्दा त हाँस्नु परेको छ भनेका छन्, तर आँसु खसाएर हिँडेका छन्, मुटुमा गाँठो पारेर हिँडेका छन् काङ्ग्रेसका नेता कार्यकर्ताहरू। काङ्ग्रेस, आजको काङ्ग्रेस देखेर, आजको काङ्ग्रेस हेर्नुहोस् त, काङ्ग्रेसप्रति कसैको केही भ्रम थियो भने पनि अब भ्रम रहन हुन्छ र? त्यसो भएर हामी जुनसुकै पार्टीका साथीहरूलाई सम्झाउन सक्छौँ र यस अभियानमा सरिक गर्न सक्छौँ। यस काममा लाग्न म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अरू विषयहरू, प्रशिक्षणका विषयहरू साथीहरूले राखिसक्नु भएको छ। प्रशिक्षणका विषयहरू मैले अहिले त्यतापट्टि प्रवेश गर्दिनँ म। अरू प्रशिक्षणका कामहरू हुँदै जानेछ र म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू हरेक ठाउँमा एउटा टर्च लाइट जस्तो हुनुपर्छ, एउटा बत्ती जस्तो हुनुपर्छ, एउटा ज्वाला जस्तो हुनुपर्छ जसले अरूलाई पनि प्रकाशित गरोस्। तपाईँहरू जहाँ पुग्नुहुन्छ त्यहाँ तपाईँहरूले चेतना छर्नै पर्छ, अलमलबाट जनतालाई मुक्त गर्नै पर्छ। यस काममा सक्रिय हुनुपर्छ। तपाईँहरू आफ्ना आफ्ना गाउँठाउँमा जान भ्याउनुहुन्न भने पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। अहिलेदेखि आफ्ना साथी भाइ यहाँ पनि जो मान्छे भेटिन्छ, आऊ एमालेमा देश बनाऊ, सक्रिय हौ, भ्रमबाट जनतालाई मुक्त गरौँ। हरेक मान्छे परिचालित हौ। हरेक मान्छेले कमसेकम हामी एकजनाले 10जना मान्छे त सम्झाउँ। महिला दिदीबहिनीहरूलाई अत्यन्तै सक्रिय भएर हरेक टोल एक सङ्गठन, हरेक घर एक सदस्य कमसेकम, त्योभन्दा बढी बनाउन पाइँदैन भन्ने छैन। घरमा आमा हुन्छन्, छोरी हुन्छन्, सासू हुन्छन्, बुहारी हुन्छन्, बनाउन पाइन्छ। कम्तीमा पनि हरेक टोल एक सङ्गठन, वडामा पालिकामा सङ्गठन भएर पुग्दैन, टोल टोलमा सङ्गठन। तपाईँ हामी काठमाडौँमा छौँ भने पनि घर घरमा आमा दिदी बहिनीहरू हुनुहुन्छ नि त हाम्रा, त्यहाँ पनि त्यो हामी सन्देश पुर्याउँ। सङ्गठनात्मक प्रक्रियाका कुरा छोडिदिउँ अहिले। सङ्गठनात्मक प्रक्रियाभन्दा अगाडि बढेर हामीले महिला सदस्यता वितरण गर्न सक्छौँ, महिलाहरूलाई सङ्गठित गर्न सक्छौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सक्रिय हुनुहोस् र युवा पङ्क्ति यस्तरी तयार गर्नुहोस् जो सक्रिय होस्। युवा पङ्क्तिलाई बर्गलाइराखेको छ। पार्टी बिना दुनियाँ चलेको छैन, कहीँ चलेको छैन। नेपालमा यस्तो हावा चलाइदिएको छ कि पार्टी चाहिँदैन, पार्टी होइन। अमेरिकामा पार्टी चाहिन्छ, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चिनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ अनि फेद्न टुप्पोका कसले कसले, अनि हरेक नागरिक स्वतन्त्र छँदैछ त। स्वतन्त्र भनेर एउटा हुइयाँ चलाएको छ। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ? अब अहिले त एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना अङ्ग परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन? जसले देशका लागि बलिदान गरेका छ, देशका लागि अङ्गभङ्ग भएको छ, हिजो तानाशाहीका विरुद्ध लड्दाखेरि अङ्गभङ्ग भएको छ, परिवारका सदस्य गुमाएको छ, काखो छोराछोरी गुमाएको छ, आमा बाबु गुमाएको छ, टुरा टुरी हुनु परेको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, हात गुमाएको छ, खुट्टा गुमाएको छ, स्वास्थ्य बिगारेको छ, आर्थिक अवस्था डामाडोल बनाएको छ। त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कार, कुसंस्कृति, असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने बाँड्ने तरिका हो, भणुवाहरूको तरिका हो। त्यस कारण यस्ता भणुवा तरिकासँग हामी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्दछ। पार्टी बिना नीति कसको मान्ने? ल भोलि सबै स्वतन्त्र जम्मा भए अरे मेचीदेखि महाकालीको कसको नीति मान्ने त? पार्टीको नीति त छैन त्यहाँ। कुन चाहिँको घोषणापत्र मान्ने? घोषणापत्र त कसैको हुँदैन। अनि के लिएर के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर त आएको हुँदैन। अर्थात् यो हुने कुरा होइन। भ्रम फिजाउन खोजिएको छ, युवाहरूलाई बर्गल्याउन खोजिएको छ। त्यसकारण म युवाहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भविष्य, हाम्रो जस्तो देशको भविष्य अन्धकारमा पार्न अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुन सक्छन्, चलखेल हुन सक्छन्। यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्दछ र खास गरी नयाँ पिँढी सतर्क हुनुपर्दछ। अनि बुझ्न पर्छ, हरेक कुरामा बुझ्न पर्छ। युवा भनेर एकै दिनमा मेसी हुन्छ, एकै दिनमा अर्को एउटा खेलाडी रोनाल्डो हुन्छ, एकै दिनमा कोही केही भइहाल्छ, युवा हुँदैमा हुन्छ। अनि एकै दिनमा अब सचिव, मुख्य सचिव, प्रधान सेनापति सबै युवा भएपछि भइहाल्छ, त्यसको सिलसिला हुँदैन। सेन्टिमेन्टल कुरा गरेर हुन्छ। युवा भएपछि एकैचोटि पिएचडी गर्छ, सिँढी सिँढीबाट जाँदैन। सेन्टिमेन्टल कुरा गरेको छ। र राजनीति भनेको खेलवाड जस्तो, खास गरी यी इमान नभएका नेताहरूले यस्तो बनाएको छ। अहिले अर्को एउटा के चलाइदिएको छ भने सबै पार्टी उस्तै हो, त्यो एउटा भुइँया चलाइदिएको छ। सबै पार्टी उस्तै हुन्छ, सबै नेता उस्तै हुन्छ। अनि आफ्ना नेताहरू बिग्रिए भनेर, आफ्ना नेता भ्रष्ट भए भनेर सबै उस्तै हुन् भनेर हल्ला चलाएको छ। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ। म दावा साथ भन्छु, एमाले माथि फजुल आरोपहरू लगाउने गरिएको छ। एमाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचार मुक्त समाज बनाएर स्वच्छताका साथ अगाडि बढ्ने। कसैले कहीँ तलमाथि गरेको, स्वच्छता नअपनाएको देखो पायो एमाले भने पनि कारवाही गर्छ, जोसुकै होस्। अनि त्यस ठाउँमा भ्रष्टहरूले नै हामीमाथि औँलो ठड्याउने, त्यो कुरा भइरहेको छ। यस्ता सबै कुरामा हामी भोकल भएर बोल्न पर्दछ, सक्रियताका साथ बोल्न पर्दछ, भोकल भएर खुलस्त बोल्न सक्नुपर्छ। हामी भ्रम तोड्नु पर्दछ, चुप लागेर सुन्ने होइन। जेसुकै बोलिराख्नु नि, आफ्नो कुरा छँदैछ भन्ने होइन। गलत कुरा फैलिन दिनु हुँदैन। चारजना बसेका ठाउँमा कसैले गलत कुरा गर्छ भने त्यसको खण्डन गर्नुपर्छ र आफूले दृष्टान्त पेश गरेर यो कुरा सही हो, यसो हो, त्यो तिमीले भनेको कुरा सही होइन भनेर त्यसको खण्डन गर्नुपर्छ। धेरै समय नलिउँ, साथीहरू स्पष्ट नै हुनुहुन्छ, आफ्ना विषयहरूमा प्रशिक्षण पनि पाइसक्नु भएको छ सम्बन्धित विषयहरूमा। र आइटीको सन्दर्भमा IT सेक्टरका पनि कुराहरू साथीहरूले सुन्नुभएको छ, पार्टीको एप सञ्चालन गर्ने कुरा पनि सुनिसक्नु भएको छ। म यस दिशामा जोरदार ढङ्गले अगाडि बढ्न र गलत कुराहरूको खण्डनमा फेसबुक फ्यास फिस्स फेसबुक नलेख्नुहोस् न, एकदम गहकिलो कुरो फेसबुकमा लेख्नुहोस्, गहकिलो कुरो पोस्ट गर्नुहोस्, सही कुरो लेख्नुहोस् र पोस्ट गर्नुहोस्, सही कुरालाई लाइक गर्नुहोस्, सही कुरालाई सेयर गर्नुहोस्। गलत कुरा कसैले लेख्यो भने त्यसको धतुरो झार्नुहोस्। गलत फैलाउने ठाउँ होइन नेपाल। गलत कुरा फैलाएर अर्काको समय, अर्काको खर्च, अर्काको पैसा बर्बाद गरिदिन हुन्छ, अर्काको समय बर्बाद गरिदिन हुन्छ। त्यसकारण गलत गर्नेहरूको सम्बन्धमा यसो हेरौँ, गलत रहेछ, चुप लागेर बसौँ। उसले के ठान्छ भने सबैले त मन पराएकै छ भन्न ठान्छ, त्यसकारण त्यसको धतुरो झार्नुपर्छ। यस्ता नचाहिने कुरा गर्ने हो भनेर कमसेकम त्यसले फेरिदेखि फेसबुकमा अन्टसन्ट लेख्न आँटै नगरोस् क्या, हिम्मतै नगरोस्। त्यसको हिम्मतको ताँदो छिनाइदिने, त्यस ढङ्गले हामी अगाडि बढ्नुपर्छ। सही कुरालाई प्रोत्साहित गर्नुपर्छ, सही कुराको सुरुवात गर्नुपर्छ। सही कुराको सुरुवात कर्ता तपाईँ हुनुहोस्। स्ट्याटस सकारात्मक स्ट्याटस, राम्रो स्ट्याटस, एमालेको पक्षको स्ट्याटस, राष्ट्रवादको पक्षको स्ट्याटस, लोकतन्त्रका पक्षको स्ट्याटस तपाईँले लेख्नुहोस्। चुनाव हुन्छ भने प्रतिगमन हुन्छ भनेर पोहोर चुनाव हुँदा प्रतिगमन हुन्थ्यो। पोहोर चुनाव भएको भए यस्तो नालायक भ्रष्ट राष्ट्रघाती सरकार बन्दैन थियो र देश अगाडि बढ्थ्यो। पोहोर चुनाव भएको भए अनि प्रतिगमन हुन्थ्यो र। तर उनीहरूले प्रतिगमन प्रतिगमन, प्रचण्ड घाँटीका नसा यत्र यत्र फुलाएर कराएको सम्झिन्छु म, प्रतिगमन प्रतिगमन भनेर। माधव नेपाल कराएको सम्झिन्छु, प्रतिगमन प्रतिगमन। यी प्रतिगामीहरूलाई वामपन्थीको 2/3 सरकार ध्वस्त पारेर काङ्ग्रेसको पुच्छर हुनु प्रतिगमन हो कि होइन? अनि यस्ता प्रतिगामीहरूले चुनाव हुनु चाहिँ प्रतिगमन भन्ने, यिनै प्रतिगामी हुन्। त्यसकारण हाम्रो साथीहरूले प्रतिगमनलाई सहन हुँदैन। यी प्रतिगामीहरूप्रति हाम्रो दृष्टिकोण, यसको अर्थ मैले अल्मलिएका कार्यकर्तालाई भनेको होइन। अल्मलिएका कार्यकर्तालाई म आग्रह गर्छु आउनुहोस् एमालेमा। माधव नेपालतिर गएकालाई भन्छु, म आग्रह गर्छु आउनुहोस्, फर्किनुहोस् एमालेमा। आफ्नै पार्टी हो, आफ्नै घर हो, फर्किनुहोस्। हिजो गल्ती गर्नुभयो, अब छोड्नुहोस्, आउनुहोस्। देश बिगार्ने भत्काउने काममा मैले अघि सुरुमा भनेको थिएँ, एक बारको जिन्दगी, उमेर कति बितिसक्यो, बाँकी जिन्दगी काङ्ग्रेसको बिँड भएर, वामपन्थी काट्ने बिँड भएर बाँकी जिन्दगी बिताउने नगर्नुहोस्, म आग्रह गर्छु। तर नेताहरू गलत मनसाय, दुष्ट मनसायका साथ क्रियाशील छन्, उनीहरूप्रति हाम्रो आलोचना हुन्छ नै, हुनुपर्छ। अब धेरै समय नल्याउँ, सबै साथीहरूलाई म उत्साहका साथ काममा लाग्न आग्रह गर्छु। सबैमा शुभकामना भन्न चाहन्छु। अभियान, प्रवेशको अभियान चलाउँ, विस्तारको अभियान चलाउँ र मत विस्तारको अभियान चलाउँ, सङ्गठन विस्तारको अभियान चलाउँ र मत रक्षाको अभियान पनि चलाउँ। त्यसको प्रशिक्षण भइसकेको छ।
सबै साथीहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।